जन्म नै दुःख हो। किन भन्दाखेरि हामी आमाको कोखमा जन्मिँदाखेरि नै, आमाको पेटमा हुँदाखेरि आमाले अलिकति तातो खायो भने पनि शरीर पुरै गर्मीमा बसेको जस्तो हुन्छ। आमाले अलिकति चिसो खायो भने पनि फ्रिजमा राखेको जस्तो भयानक चिसो नर्कमा बसेको जस्तो अनुभव हुन्छ है। आमा हिँड्दाखेरि चाहिँ भुइँचालो आएको जस्तो अनुभव हुन्छ है। अनि आमा त्यो भर्याङबाट माथि चढ्दाखेरि चाहिँ पहाड चढे जस्तो हुन्छ। आमा चाहिँ भर्याङबाट तल आउँदाखेरि चाहिँ के भन्छ भिरबाट खसेको जस्तो अनुभव हुन्छ। अनि आमाले जब हामीलाई चाहिँ के 9 महिनापछि जन्म दिन्छ नि, त्यो जन्म दिने बेलामा चाहिँ निस्कने द्वार सानो, त्यो मानिलिउँ एउटा के भन्छ भने सानो चुरा छ, फलामे चुरा छ, त्यसबाट तपाईँले 1 किलो मासु निकाल्नु पऱ्यो भने एकदमै जबरजस्ती निकाल्नुपर्छ नि। हो, हामी जन्मिने बेलामा चाहिँ कि त आमा मर्न सक्ने, कि त आफै मर्न सक्ने, बच्चा मर्न सक्ने, त्यो अवस्था। त्यो आमाको द्वार सानो भएको हुनाले बच्चा निस्केर धेरै पीडा भएर रोएर कराएर रोदन निकालेर पीडामा बच्चा बाहिर निस्कन्छ है। त्यस कारण के भन्दाखेरि जन्म नै दुःख, जन्मेदेखि नै दुःख सुरु भइसक्यो एउटा कुरा है। त्यसपछि के छ भन्दाखेरि चाहिँ जन्मिसकेपछि के छ त भन्दा सुख छ भन्दा सुख कम छ। किन भन्दाखेरि जन्मिसकेपछि विभिन्न रोग लाग्दै जान्छ, नचाहँदा नचाहँदै रोगहरूले रोगको भुमरीले छुँदै जान्छ। कहिले टाउको दुख्ने, कहिले खुट्टा दुख्ने, होइन, विभिन्न प्रकारको रोगहरू नचाहँदा नचाहँदै पनि रोगहरू लागिरहन्छ। त्यो रोगले पछ्याउँदै जान्छ, त्यसबाट मुक्त हुन सकिँदैन है, रोग लाग्दै जान्छ। यदि लामो समयसम्म बाँच्यो भने बुढेसकाल लाग्दै जान्छ। जुन जवानीको समयमा हाम्रो शरीर हृष्टपुष्ट छ, आँखा राम्रो छ, बुढेसकाल हुँदै गएपछि आँखा कमजोर हुँदै जान्छ। त्यही कानले राम्रो सुन्थ्यो, अब त्यही कानले राम्रो सुन्दैन। त्यही खाना जवानीमा 2-3 थाल खान सक्थ्यो भने बुढेसकाल हुँदै गएपछि त्यही खाना खान नसक्ने हुन्छ। जवानीमा जुन दाँतले सहायता गर्थ्यो त्यो दाँतहरू त्यो कडा चिजहरूलाई टोक्नलाई बुढेसकालमा त्यही दाँतले पनि सहायता दिँदैन है। जति जति बुढो हुँदै जान्छ त्यति त्यति शरीर चाउरी पर्दै जान्छ, शरीरले थेग्नै सक्दैन है। र जुन जवानी व्यक्तिहरूले खाने खाना छ त्यो बुढाबुढीले खान सक्दैन। जवानी अवस्थामा मान्छेहरूले हामीलाई ओहो तपाईँ कति राम्रो कति राम्रो भनेर तारिफ।